शीलपछि पालो रहेको छ आजको हाम्रो जुन प्रमुख कार्यक्रम रहेको छ धर्मदेशना। र अब धर्मदेशना प्रदान गरिदिनु हुन म श्रद्धेय धर्मसेना बुद्ध विहारका प्रमुख धर्मानुशासक पूजनीय भन्ते जौतोज्यूलाई धर्मदेशना प्रदान गरिदिनु हुनको लागि म पुनः हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रश्नहरूलाई, केही विषयगत विषयवस्तुहरूलाई चाहिँ यहाँ आज धर्मदेशनाको रूपमा तपाईँहरूको माझमा चाहिँ राख्ने विषयवस्तुमा भनेर सोच गर्ने बेलामा चाहिँ यो देवी देवताको विषय चाहिँ एकदमै एउटा चर्चाको विषय भइराख्ने भएर बुद्ध धर्मअनुसार देवी देवताहरूको प्रसङ्ग कसरी आउँछ भनेर एकचोटि, अनि हामीले कसरी मान्छ मान्दैन भन्ने कुराको चाहिँ अलिकति त्यसमा, किनभने हामीले धेरै त्यो दिवस जयन्ती के के भनेर लेखिराखेको छ भन्ने पनि प्रसङ्गहरू थियो है। अब त्यो हाम्रो श्रद्धालु उपासक उपासिकाहरूलाई अब एउटा त्यही छलफलको भन्ने विषयमा चाहिँ कतिले चाहिँ अलिक विवादित छ भने यो विषयवस्तुहरू चाहिँ भनेर आइराखेको छ भने यो धेरै गहन गणित होइन है। यो जुन डेटहरू राखेको भनेको यो पहिल्यै पनि तपाईँहरूको धेरै अगाडिदेखि पनि एउटा चर्चाको विषयमा आइराखेको बुद्ध जयन्ती। अब जयन्ती भन्दाखेरि फेरि जयन्तीभित्र तिनवटा विषयवस्तु राख्नु चाहिँ मिल्दैन, किनभने तपाईँहरूको आफ्नै अब यहाँ अलि हाम्रो नेवार समुदायहरू हुने भएकोले तपाईँहरूले भन्दाखेरि पनि नेवारीमा कसरी भन्छ भन्दाखेरि स्वयं पुन्नी भनेर मात्र भन्छ हो बुद्ध पूर्णिमालाई। त्यसको नेपालीमा उल्टा आउँदाखेरि बुद्ध जयन्ती भनेर आउँदैन नि, त्यसरी छ नि होइन। त्यहाँ पनि तपाईँहरूले के शब्द उजागर गर्दैन भनेको बुद्ध जयन्ती भन्दैन वा बौद्ध दिवस भन्दैन वा केही त्यसरी नामहरू लिइराखेको हुन्छ। अब चल्दै चल्दै जाँदाखेरि बुद्ध जयन्ती, बुद्ध जयन्ती, बुद्ध जयन्ती भन्दाखेरि सबैको मुखमा त्यही, अनि लेख्ने बेला पनि त्यही, ब्यानरहरू बनाउने बेलामा पनि त्यही भएर आएको। एउटा जोड घटाउ गर्न आउने मान्छेहरूले के गर्न सक्छ? अब सबैलाई थाहा भइराखेको बुद्ध जीवनी पढ्दाखेरि पनि अब पढ्न त फेरि एकै दिनमा पढेको, अब त्यसलाई जस्तै अलि सुझावहरू आइराख्ने क्रममा अब जयन्ती भन्ने शब्दलाई प्रयोग नगरौँ, लुम्बिनी दिवसको रूपमा राख्न सकिन्छ कि भनेर पनि प्रस्तावहरू आइराखेको। बुझ्ने यो तिनवटालाई चाहिँ यसरी लिकन अघि मैले भनेको चाहिँ अब यहाँ आज धर्मदेशनाको विषयवस्तु यो थियो कि यो त फेरि केही सानो एउटा जानकारीको रूपमा तपाईँले बताइदिनुहोस् भन्दै भनेर भनेको भएर मैले यो भनेको है। तर आजको विषयवस्तु मैले अघि भनेको जस्तै देवी देवताको विषयमा आएर चाहिँ आज तपाईँहरूसँग चाहिँ छलफल गर्ने इच्छा मलाई भइराखेको है। अब देवी देवता, अब हाम्रो उपासक उपासिकाहरूलाई मैले यहीँ हाम्रो गुला पर्वको बेलामा होइन, एक महिनामा आउँदाखेरि पनि कहिलेकाहीँ त्यसको चर्चाहरू चाहिँ तपाईँहरूको बिचमा चाहिँ मैले राख्ने गरेको छु होइन, देवी देवताको विषयहरू। अनि तपाईँहरूलाई अब बौद्ध जीवनीहरू, बौद्ध अट्टकथाहरू, त्रिपिटकहरू तपाईँले अध्ययन गर्नुभएको छ भने जस्तै एउटा साधारण तपाईँलाई मैले उदाहरण तपाईँलाई मङ्गलसूत्रको दिने हो भने पनि अब मङ्गलसूत्रमा आउँछ एवं मे सुतं, त्यसभन्दा अगाडि त भूमिका छ फेरि यं मङ्गलं द्वादशै चिन्तयिंसु सदेवका भनेको, चिन्तयिंसु सदेवका भनेको देव भन्ने शब्दहरू पनि त्यहाँ उल्लेख भइरहेको छ। यसमा चाहिँ एउटा निचोड नआउँदाखेरि चाहिँ के भयो, मनुष्यहरूबाट देवलोकसम्म त्यो चर्चाको विषय पुग्यो। यहाँ पनि त्यो छलफल भएर त्यसको निचोड ननिक्लेपछि के भयो त भन्दाखेरि अनि अब आनन्द भन्तेले एवं मे सुतं एकं समयं भगवा सावत्थियं विहरति जेतवने अनाथपिण्डिकस्स आरामे त्यो भन्ने त भयो, यहाँ यसरी देशना गर्नु पर्यो। तर कसले आएर भगवान बुद्धलाई प्रश्न गरेको त मङ्गलको विषय भन्दाखेरि कुनै मनुष्यले आएर, कुनै उपासक उपासिकाले सोधेको होइन भनेको त्यसलाई भगवान बुद्धको दिनचर्यालाई पनि चर्चा गर्दाखेरि तपाईँहरू छ नि, कहिले तपाईँहरूले सोच्नु भएको छ भगवान बुद्धको दिनचर्याहरूको कसैलाई थाहा छ यहाँ? हाम्रो श्रद्धालु उपासक उपासिकाहरूलाई भगवान बुद्ध कति समय सुत्नुहुन्छ भनेर पनि थाहा छ? उहाँ 2 घन्टा, 3 घन्टा, कति घन्टा होला भन्नुहोस्? कति? उसको पूर्वजन्मको उसलाई चाहिँ जान्नु भइसकेपछि उहाँले चाहिँ अनि बल्ल आनन्दलाई चाहिँ, ए आनन्द, यो थाहा छ, यो के भएको हो भनेर भन्दाखेरि त्यसरी त्यसको विस्तृत जानकारी चाहिँ उहाँले दिनु कारणले गर्दाखेरि यो सीमाङ्कनसम्म चाहिँ के भएको थियो, आगो यहाँबाट चाहिँ अगाडि सर्न सकेको थिएन।
त्यही भएर अब हामीले कहिलेकाहीँ तपाईँहरूले नेपालमा प्रायः त्यसको प्रयोग आउँदैन, गर्दैनन् पनि। तर तपाईँहरूको जग खन्ने बेलामा तपाईँ बौद्ध देशहरूमा हेर्नुभयो भने त्यहाँ चाहिँ यी सूत्रहरू चाहिँ पाठ गर्ने गरिन्छ। भनेको यदि तपाईँहरूलाई भयो भनेको को कोबाट हुन्छ भनेको उदकङ वा भनेर अग्नि वा भनेर त आउने कारण त्यही हो। आगोबाट, पानीबाट, हावाबाट पनि के होस् भनेर भनेको यसको चाहिँ सुरक्षा होस् भनेर चाहिँ त्यो जमिनको भूमि शुद्धिकरण गर्दाखेरि, पूजा गर्दाखेरि त्यो वाचन हुने कारण त्यही हो। किनभने भगवान् बुद्धले त्यतिखेर सत्यक्रिया गर्नुभएर त्यो वन जङ्गलमा लागेको आगोलाई पनि निवारण गर्नुभएको थियो भनिसकेपछि यहाँ पनि हुने घरमा भएका यी यस्तो खालको घटनाहरू यदि हुनेछन् भने पनि के हो, कहिलेकाहीँ अब ग्यासको सिलिन्डर पड्केर यताउति भन्छ, त्यो अग्निबाट हुने विघ्न बाधाहरू चाहिँ यो बट्ट सूत्रको जुन सत्यक्रिया हामीले गरेका छौँ त्यसबाट चाहिँ यहाँ कुनै पनि अग्निबाट हुने खालको भए चाहिँ यो घटना नहोस् है भनेर पाठ गर्ने गरिन्छ। त्यसरी गर्छन् भनेर भनेको। अब हामी कहाँ नेपालमा त्यो हामी बुद्धिस्ट नै भने पनि त्यो अभ्यास चाहिँ हामीमा अहिलेसम्म आइसकेको छैन है। मैले देखेको छैन यहाँ चाहिँ त्यसरी गरेको। एकाध दुई त्यो भूमि पूजनमा बोलाएको मैले पाएको छु पछिल्लो समय, तर त्यता त घरको त्यो जग राख्न साथै त्यो चार किल्ला गाडेर उनीहरूले त्यो परित्राण धागोले गरेर त्यो सूत्र त पाठ गराइ नै हाल्छन् उनीहरूले चाहिँ है। अनि त्यो बट्टाको सूत्रमा पनि त्यसरी भनिसक्नु भइसकेपछि त्यो जुन अग्निबाटको जुन भयलाई उहाँले चाहिँ अब पार गराइदिनु भएको, त्यसपछि खन्द सूत्रहरूको विषय पनि आउँदाखेरि अब त्यो त्यहाँ त कति कसरी आउँछ होइन, अब एक खुट्टे पनि भन्छन् होइन, दुई खुट्टे पनि भन्छन्, चार खुट्टे भन्छन्, त्यसपछि बहु खुट्टाहरू भन्छन्, त्यसपछि खुट्टै नभएकोहरू पनि घिस्रिनेहरू पनि भन्छन्। त्यसरी आउँदाखेरि समग्रमा चाहिँ पनि अब हाम्रो उपासक उपासिकामा पनि एउटा होला नि, त्यो नानीदेखि लागेको बानी ठ्याक्कै पढ्न सकिँदैन भनेर टाँसिहाल्छ नि। यता भर्तेलाई पनि बोलाएर पाठ गरौँ, यता टाँस्नु पनि टाँस्नु, दुवैबाट सुरक्षा भइहाल्छ नि भन्ने खालको। फेरि हाम्रो उपासक उपासिका अझ इन्टेलिजेन्ट के होइन, यता भर्तेको खायो भने यसले त कमसेकम त्यहाँ सुरक्षा दिन्छ भनेर त्यतापट्टि जाने नि होइन। अब देवी देवताको प्रसङ्गमा अघि आइराख्दाखेरि है, अब त्यो मङ्गल सूत्रमा मैले भनेको पनि धेरै त्यसको सूत्रहरू छन्, जुन सूत्रलाई चाहिँ मनुष्यहरूले भन्दा पनि देवी देवताहरूले प्रश्न गरेको त्यसरी पाइन्छ भनेर भनेको। किनभने सबैमा के भन्छौँ हामीले, घाम रक्षक देवता, सूर्य रक्षक देवताहरू कति कति त्यो सबै व्याख्या आउँछ नि होइन। सहर रक्षक देवता तपाईँले मैत्री भावना गरेको बेलामा चाहिँ त्यो आउँछ देवताहरूको पनि नाम आउँछ। अनि गृह रक्षक देवता, घरको रक्षा गर्ने देवताहरू पनि हुन्छन् भनेको। अनि त्यस्तो छन् भने पनि उनीहरूको फेरि त्यो तपाईँको अनाथपिण्डिक महाजनको कथामा एउटा आउँछ फेरि त्यतिखेर। अनाथपिण्डिक महाजनको घरमा पनि उसको घरको टुप्पोमा एकजना बस्ने देवता हुन्छ अरे क्या। अनि उसले पुण्य गर्दाखेरि कहिले पनि उसलाई नसम्झिने भएकोले उसको धन घटेर गएको भनेर पनि एउटा प्रसङ्ग छ नि। तपाईँहरूले त सुनेको छ कि छैन? अनाथपिण्डिक महाजन भनेको नाम त थाहा छ नि है। तपाईँले कति उनीहरूको जीवनीको सुन्दाखेरि पनि ऊ त एकदम धन्य होइन, कतिसम्मको धन उसँग भएको भन्दाखेरि राजकुमारसँग गएर बिहार बनाउनुको लागि राजकुमारले एउटा प्रस्ताव राख्दाखेरि पनि जति तिमीले सुन बिछ्याउन सक्छ त्यति जग्गा तिम्रो भयो भन्दाखेरि त्यो जेतवन बिहार बनाउँदाखेरि उसले त्यति नै होइन, अहिलेको हिसाबमा पनि व्याख्या त गर्छन् कति अर्ब कति हुन्थ्यो भनेर। वर्ष उहाँको चाहिँ जुन त्यो प्रव्रजित जीवनकाल थियो बुद्धको पनि, उहाँले चाहिँ के गर्नुभएको थियो, जेतवन बिहारमा फेरि सबभन्दा बढी वर्षवास चाहिँ व्यतीत गर्नुभएको भनेर हामीले भन्छौँ। अनि त्यो अनाथपिण्डिक महाजन पनि एकछिनमा के भएको छ, गरिब भएको घटनाहरू छन् नि। अनि त्यसले आउँदाखेरि भगवान् बुद्धले त्यो प्रसङ्ग गर्नुभएको छ, तिम्रो त्यो माथि चाहिँ के छ भनेर त्यो सबै भन्नुभएको छ उसलाई चाहिँ, तिमीले चाहिँ अनि त्यो देवी देवताले तिमीले चाहिँ के नगरेको भएर त्यो पुण्यको भागीदारी नगराएको भएर उनी तिमीसँग चाहिँ रिसाइराखेको, रुष्ट भइराखेको कारणले गर्दाखेरि चाहिँ यसो भएको, तिम्रो चाहिँ उनीहरूले यस्तोमा चाहिँ सहयोग नगरिराखेको भनेर। अनि तपाईँहरूको बिम्बिसार प्रसेनजित राजाको प्रसङ्गमा पनि आउँछ। किनभने अब हामी त्यो समाजमा बसिराखेका छौँ जुन समाजमा चाहिँ भगवान्को चर्चा धेरै हुने भएकोले अब बुद्धिस्टहरूको आयो तिम्रो भगवान् को भन्यो, हाम्रो भगवान् त बुद्ध हो भन्छ। पटक पटक जब उहाँलाई कपिलवस्तुमा निमन्त्रणा गरिएको थियो त्यतिखेर पनि उहाँलाई चाहिँ के गरिएन, भगवान् बुद्धले धेरै पटक चाहिँ त्यसलाई अस्वीकार गर्नुभयो। अस्वीकार भन्नाले पनि जो बोलाउन गएका थिए तिनीहरू नै के गरेर बस्ने, त्यहाँनिर बोलाउन गएकोहरू नै भन्थे भन्ने अमात्य भनेर भनौँ न होइन, अमात्य भनेको त्यतिखेरको अब एउटा सरकारी जागिर जस्तोको अमात्य भनेर ऊ गएको हुन्छ। तर उसको प्रसङ्ग कतिखेर पनि आउँछ कालोदयको, फेरि महाभिनिष्क्रमण गरेको बेला पनि आउँछ उहाँहरूको चाहिँ प्रसङ्गहरू है। अनि उहाँ जाएको बेलामा मात्रै उहाँले चाहिँ पछि तिमीले चाहिँ गएर फेरि फर्केर आएको बेला मात्र बनाउँछु भनेर चाहिँ त्यसरी कालु दाइलाई भनिसक्नु भएपछि उहाँ चाहिँ तेस्रो पटकको निमन्त्रणमा बल्ल कपिलवस्तु चाहिँ आउनुभएको थियो भन्ने प्रसङ्गहरू आउँछन् त्यहाँ चाहिँ। होइन, त्यो त थाहा छ नि होइन, तेस्रो पटकमा मात्र आउनुभएको, बोलाउँदा बोलाउँदा सबै त्यहाँ भन्ते बनेरै बसिरहेको भएर अन्तिम पटकमा चाहिँ होइन अब त जानै पर्ने भयो भन्ने हिसाबमा पनि पुग्नु भएको प्रसङ्गहरू आउँछन् त्यहाँ चाहिँ। अब त्यो प्रसङ्गलाई यहाँ जोड्न खोजेकोमा जस्तै ऋद्धिबलहरू देखाउनेमा पनि हामीले चाहिँ त्यो अर्थमा पनि उहाँलाई चाहिँ देवी देवताको रूपमा चाहिँ हामीले व्याख्या गरेको हो कि भन्ने पनि मनमा लागिरहेको भएर है त्यसरी चाहिँ भन्न मिल्दैन है भनेर यहाँ तपाईँहरूलाई चाहिँ बुझाउन खोजिराखेको है। अनि त्यही भएर अघिकोमा चाहिँ समन्त चक्रवालेषु, त्यो समस्त चक्रवाल भनेर भनेको, समन्त चक्रवालेषु अत्रागच्छतु देवता, त्यो देवताहरूलाई पनि हामी के गर्छौँ, अहिले यहाँ हामी पाठ गर्न लागिराखेका छौँ। भगवान् बुद्धको सत्य वचन यहाँ श्रवण गर्ने इच्छा तपाईँको यदि हो भने ती समस्त चक्रवालका देवताहरू पनि के गर्नुहोस्, सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं, यदि शून्य हो भने परित्त श्रवण कालो अयं भदन्ता, आउनुहोस् भनेर भनेको थियो। त्यसलाई चाहिँ बोलाएको। फेरि कति लालायत हुन्छन् भनेर कति भनेर तपाईँहरूले महासमय सूत्र पढ्यो भने बल्ल थाहा हुन्छ। त्यहाँनिर महासमय सूत्रमा जानुभयो भने महासमय सूत्र के को लागि देशना गरेको थाहा छ भगवान् बुद्धले? यही धेरै बौद्ध देशहरूमा महासमय सूत्रलाई अझ धेरै एकदम हाइलाइट गरिन्छ है। के अर्थ भन्दाखेरि त्यो चाहिँ देवताहरूको एकदमै प्रिय सूत्र हो रे के त्यो महासमय सूत्र भनेको। किन भन्दाखेरि त्यहाँ भगवान् बुद्धले देवी देवताहरूको व्याख्या गर्नुभएको छ नि, त्यहाँ कस्तो खालको कसरी आउँछ, त्यो देवता कस्तो छ भनेर सबै उसको अलङ्कृत वस्त्रहरूदेखि लिएर त्यो भगवान् बुद्धले त्यहाँ व्याख्या गरेको छ नि महासमय सूत्रमा। एकछिन त्यो पनि अध्ययन गर्नुभयो भने तपाईँहरूले देवी देवताको प्रसङ्गहरू त्यहाँ पाउनुहुन्छ। तपाईँहरूले त्यो देवताले मात्र होइन भनेर पनि कहाँसम्म ब्रह्मलोकसम्म पनि भगवान् बुद्धले धम्मचक्र सूत्र पाठ गर्नुभएको। तपाईँलाई फेरि त्यो प्रसङ्ग पनि थाहा छ कि छैन? त्यही भएर भगवान् बुद्धको तपाईँहरूले धेरै गुणहरूमध्ये अर्को गुणलाई पनि व्याख्या गर्दाखेरि उहाँले धर्मदेशना गर्दाखेरि रे उपासक उपासिका कहाँसम्म सुनिन्छ भनेर भनेको थाहा छैन। त्यही भएर त मैले भन्छु नि, 2600 वर्ष अगाडि पनि भगवान् बुद्धले देशना गर्दाखेरि त्यतिखेरै उहाँले व्याख्या गर्नुभएको यो संसारमा यो पृथ्वी मात्र छ भनेर उहाँले व्याख्या गरेको होइन नि। कतिपटक भन्ने मैले तपाईँहरूलाई त्यो चाहिँ होइन। तर वैज्ञानिकहरूले अहिले पो 9 ग्रह पत्ता लगाएर फेरि 8 के के भएर बस्यो नि, त्यतिखेरै भगवान् बुद्धले दश सहस्री लोक धातु भनेर व्याख्या गर्नुभयो धम्मचक्र सूत्र। दश सहस्री लोक धातु, उहाँले ग्रहको मात्र कुरा गरेको होइन, ग्यालेक्सीको कुरा गर्नुभएको, ब्रह्माण्डको कुरा गर्नुभएको, त्यो पनि कतिवटा छ भनेर भन्नुभएको उहाँले दश सहस्री भनेर भन्नुभएको छन् भनेर भन्नुभएको त्यो समयमा। अनि उहाँले पाठ गरेको कहाँसम्म सुनिएको छ भन्नुभएको त्यही दश सहस्री लोक धातु भनेर त्यसै आएको। हामी एउटामा हुँदाखेरि पो 31 भुवनको व्याख्या हुन्छ त। अनि त्यही 31 भुवनमा पनि तल्लो 4 अपाय, मनुष्यलोक, 6 देवलोक, ब्रह्मलोक 20, त्यसमा पनि रूपलोक अरूपलोक भनेर त्यसरी 31 भुवन भनेर, अनि त्यसकै माथि बल्ल निर्वाण भनेर राखिएको। त्यो सबैबाट चाहिँ बाहिर निस्किनेलाई निर्वाण भनेको। किनभने फेरि त्यो देवी देवता भएर पनि के हुन्छ, फेरि पुण्य सकेपछि आउनुपर्छ भनेर। त्यही भएर मैले तपाईँलाई भन्ने कुरामा बुद्ध धर्ममा देवी देवताको व्याख्या मनुष्यको भन्दा पनि देवी देवतालाई तल राखेको छ, मनुष्यलाई माथि राखेको छ। किनभने बुद्ध बन्नको लागि के हुनुपर्छ भनेको छ, एउटा गुण हुनुपर्ने भनेको देवी देवता भएर बुद्ध हुन सकिँदैन भनेको। इन्द्रले आएर लिएर गएको अनि देवलोकमा चुडामणि चैत्य बनाएको भन्ने प्रसङ्ग छ नि त। इन्द्रको, ब्रह्माको, अन्य देवी देवताको थुप्रै प्रसङ्गहरू के छन् बुद्ध धर्ममा चाहिँ आउँछन्, त्रिपिटकहरूमा उल्लेख भइराखेका छन् भन्न खोजेको उपासक उपासिकालाई। तर भगवान् बुद्धले देवी देवताको व्याख्या गर्नुहुँदाखेरि कसरी गर्नुहुन्छ भन्ने कुरामा ती धजङ्ग सूत्रहरूलाई फेरि हामीले आधार मान्दाखेरि के छैन त्यहाँनिर त्यो देवी देवतामा पनि अब माग्ने भनेको कस्तोबाट, भगवान् बुद्ध त निर्वाण प्राप्त गर्नु भएर होइन, महापरिनिर्वाण भएर जानु भइसकेको, त्यसमा पनि हामीले कुनै भवको एउटा ठाउँको आशा नगरिकन निर्वाण केही गर्नुपर्छ भन्ने खालको भइराखेको। त्यसमा पनि देवी देवताहरू चाहिँ यसरी छन् है भन्ने क्रममा उहाँले चाहिँ अब तल्लो स्तरमा राख्ने भन्ने अर्थमा मात्र होइन कि त्यो देवी देवताले फेरि के गर्न सक्दैनन् भनेर पनि भन्नुभएको छ। तिनीहरू पुण्य गर्न सक्दैनन् भनेर, उनीहरू पुण्यको भोग गर्छन् तर पुण्य गर्न सक्ने क्षमता उनीहरूले राख्दैनन् है भनेको। अनि देवी देवताहरूकोमा खान्छन् के भन्ने पनि त्यो सबै व्याख्या छ नि। पिती भक्का हुन्छन् ती देवी देवताहरू भनेर भनेको पनि छ नि। पनि कोसँग दाजिँदैन, त्यो त्रिरत्नलाई अन्यसँग तुलनात्मक रूपमा कहिले पनि दाजि, तर देवी देवता भन्दा पनि माथि चाहिँ राखेर हामीले के गर्छौँ, बुद्धलाई, धर्मलाई, सङ्घलाई, त्रिरत्नको शरणमा। हामी त्यहाँ पनि भगवान्को शरणमा जाँदैन नि, हामी त्रिरत्नको शरणमा जाने भनेको त्यही कारणले हो नि। त्यही भएर त्यो देवी देवताको कुराहरू एकदमै तपाईँहरूले भिन्नता राखेर छुट्याउन सक्नुपर्छ। उसले चाहिँ गाथा पाठ गर्दाखेरि सत्ता देव मनुष्य बुद्ध भगवती भन्ने, अनि अर्को मुखले चाहिँ फेरि यता भगवान् भगवान् बुद्ध भनेर त्यसरी जोड्दाखेरि उहाँलाई त्यसरी दाजिराख्न मिल्दैन। फेरि हामीले अन्य पनि आएर तल भन्छौँ नि, फेरि तुलनै गर्नु अब कति कसरी कसरी भनिराखेका हुन्छौँ, धेरै धेरै गाथाहरू तर त्यसलाई उल्लेख भइराखेको। इभन तपाईँहरूले अब यो नाम सङ्गीतिमा छोड्द तपाईँहरूलाई भन्न खोजेको त्यसो तपाईँको भगवान् बुद्धको महापरिनिर्वाण भएको है 500 देखि 800 ईसा पूर्वको समयमा मात्रै बल्ल यो नाम सङ्गीतिहरू लेखिएको भनेर भनिन्छ। त्यो तिब्बतमा गएर जब त्यतिखेर होइन त्यहाँ चाहिँ लेखिएको भनेर भनिन्छ। हुन त तन्त्रमा फेरि सबभन्दा सुरुको भनेर वा तपाईँलाई मन्त्र बुझ्नु छ भने, तन्त्र बुझ्नु छ भने नाम सङ्गीति बुझ्नुपर्छ भनेर भन्छ अरे तपाईँहरूले। यहाँ मैले अघि आएको यो नरसिंह भन्ने शब्दहरू पनि आइराखेको मैले त्यही भनेको। श्रीलङ्कामा पनि कवि वनमा आउँदाखेरि जब तेस्रो पटक त्यो आएको प्रसङ्ग मैले अघि निकालेको थिएँ, त्यो निकाल्ने बेलामा चाहिँ त्यो तेस्रो पटकमा आउनु हुँदाखेरि जब यशोधरा देवी त भेट्न गएको छैन नि होइन, थाहा छ नि होइन, त्यो प्रसङ्ग एकदम रोचक छ नि। यदि मैले साँच्चै उहाँप्रति श्रद्धा राखेर यत्रो मैले जम्मा जम्मा गरेको हो भने उहाँले बुझ्नुभयो भने उहाँ आफै म कहाँ आउनुहुन्छ, म उहाँ कहाँ जाँदिनँ भनेर। तर कसलाई पठाएको? छोरालाई, राहुललाई चाहिँ पठाएको छ। अनि राहुलले पनि फेरि मैले कसरी चिन्ने त मेरो बुवा त्यो हो भन्दाखेरि फेरि यशोधरा देवीले कसरी व्याख्या गरेको छ? भगवानको रूप भनेर व्याख्या गरेको छैन नि, नरसिंह भनेर व्याख्या गरेको छ नि। नरहरूमा पनि सिंह जस्तो जो छ नि होइन, हो त्यो नै तिम्रो बुबा हो भनेर भगवान बुद्धको बनावटलाई व्याख्या गरेर यसरी भनेको छ नि। मैत्री बुद्ध फेरि को भनेर पनि त्यो थुप्रै छन्। जसरी दीपङ्कर बुद्धले उहाँको नियति व्याधि तोक्नुभयो, त्यसरी नै उहाँ शाक्यमुनि भगवान बुद्धले पनि अर्को आउने बुद्धको नियति व्याधि तोक्नुहुन्छ भनेर भनेको। फेरि त्यो एउटा हुनैपर्छ नियति व्याधि तोक्ने, वा तपाईँहरूले बुझ्ने भाषामा भविष्यवाणी गरेको हुनुपर्छ भनेर भनेको त्यो बुद्ध हुनको लागि। त्यही भएर तपाईँहरूको महायानमा लामाहरूमा पनि एउटा त्यो छ, त्यो वास्तव भनेर थाहा छ कि छैन तपाईँहरूलाई? उनीहरूले सबै आफ्नो चिजवस्तुहरूमा के के गरेर जाँदाखेरि पछिको अर्कोले सानो बच्चाले पनि त्यही उहाँको चिजवस्तुहरू समात्यो भने के हुन्छ? त्यही नै लामाको अर्को रूप हो भनेर उसलाई मान्छ होइन। त्यसको के के भन्छ नि, देवी देवताहरू छन् भनेर पनि त्यसको व्याख्या बुद्ध धर्ममा पनि आउनु कारण के हो नि? तर उसले बुझ्ने तरिका चाहिँ कसरी छ भनेको भन्दाखेरि बुद्धसँगै दाजेर चाहिँ लैजाँदैन भनेको हामीले बुद्ध धर्ममा चाहिँ भगवान्लाई, देवी देवतालाई चाहिँ उहाँसँग दाजिँदैन, तुलना गर्न मिल्दैन भन्ने अर्थमा चाहिँ हामीले लिएर जान्छौँ उपासक उपासिका भनेर भनेको। फेरि यहाँ पाठ गर्ने क्रममा पनि त्यो अगाडि यदि कोही उहाँभन्दा पनि अगाडि हुन्थ्यो भने त तपाईँहरूले नमो तस्स किन भन्थ्यो होला र? यहाँ पनि आउँदाखेरि अब के त्रयम भनेर जाँदाखेरि अब मञ्जुश्रीको तपाईँहरूले त्यहाँबाटै वाचन गरेर लिएर आउँछ नि होइन। त्यो अन्य उहाँभन्दा पनि माथिको कुनै देवी देवता छ भनेर तपाईँले तुलना त गर्दैन नि त्यहाँनिर। भनेको अब त्रिरत्न भनेको माथि टुप्पो भनेको निर्वाण भनेर त्यसरी राखेको नि त्यसलाई। तपाईँहरूले वन्दना गर्दाखेरि चाहिँ त्यसलाई केलाई गरेको? भगवान् बुद्धले प्रतिपाद गर्नुभएको धर्मको प्रतीक स्वरूप यो उभिराखेको भएर चैत्यलाई म पूजा गर्छु। त्यो हामीले चैत्य पूजाको पनि राख्ने कारण हो त्यो हो नि। हामीलाई त अझ त्यो देवदेवता भन्दा त्यो चैत्य सबभन्दा बढी हाम्रो लागि के छ, धर्मको स्वरूप जुन भगवान् बुद्धको रिप्रेजेन्टेसन गरिरहेको छ त्यो चैत्य, त्यो चिबाहरू हाम्रो लागि धेरै आदरणीय छन् भनेर। त्यो बुद्ध पूजामा पनि आउँदाखेरि सकल के भन्छ हामीले, चैत्यहरू शारीरिक धातुहरू भनेर जहाँ पनि भगवान् बुद्धको धातु जतासुकै होस् यो लोकमा हैन, चैत्यहरू पनि जतासुकै बनेको होस्, त्यो सबैलाई म यहीँ बसेर एकमुष्ट के गर्छु, वन्दना गर्छु भनेर त्यसरी भनेको नि। कहाँ कहाँ देवी देवताको मन्दिर बनेको त्यहाँ वन्दना गर्छु भनेको होइन नि। त्यसरी शारीरिक धातु महाबोधि बुद्ध रूपं सङ्कलन सदा, बुद्धको रूपको रूपमा रहेका ती मूर्तिहरू पनि छन् भने तिनीहरूलाई पनि म यहीँदेखि के गर्छु, यही धर्मसङ्घ बुद्ध विहारलाई मात्र होइन वा धर्मशिला बुद्ध विहारलाई मात्र होइन नि, संसारमा जहाँ जहाँ विहार छन्, जहाँ जहाँ चैत्य बनेका छन्, टिबाहरू छन्, ती सबैलाई यहीँदेखि मैले के गरेँ, नमन गरेँ, वन्दना गरेँ, आफ्नो शिर झुकाएँ भनेको है। तर बुद्ध नै हाम्रो लागि सर्वे सर्वा हुनुहुन्छ, त्यही भएर नै सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जानेको हुनुहुन्छ। अनि उहाँले त्यही हामीहरूलाई ज्ञान दिएर, अनि त्यही भएर त्यो नत्र त भगवान् बुद्धले ल देवी देवता बन्नको लागि मात्र प्रयास गर भनेर भन्नुहुन्थ्यो होला नि, होइन नि। भगवान् बुद्धले त्योभन्दा पनि माथि उच्चतम कोटिको निर्वाण धर्म छ, त्यसलाई नै साक्षात्कार गर्नको लागि, त्यसलाई नै प्राप्त गर्नको लागि तिमीहरू प्रयासरत हुनु है, धर्मको सञ्चय गर्नु है, अभ्यास गर्नु है भनेर आज्ञा हुनुभएको। त्यही भएर तपाईँ हाम्रो श्रद्धालु उपासक उपासिकाहरूले पनि बुद्ध धर्ममा बुद्ध र यदि देवी देवताको भिन्नता तपाईँहरूले छुट्याउने हो भने पनि यी कुराहरूलाई लगेर अध्ययन गरेर बुझेर मात्र तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल तपाईँहरूको श्रद्धा बुद्धप्रति अटल भएर आउँछ। भगवान् बुद्धप्रति त्यो के हुँदैन, शङ्का उपशङ्काहरू थिनमिद्धहरू तपाईँहरूको चाहिँ त्यहाँ बस्दैन भनेको नि, विचिकित्साहरू हुँदैनन् भनेको नि। अनि यही तपाईँहरूलाई राख्दै, किनभने अहिले आइराखेको के 2570 त भनिहाल्यौँ, त्यसलाई अब मेरै मुखबाट फेरि बुद्ध जयन्ती मात्र नभनिकन 2650औँ जन्मोत्सवको रूपमा, 2615औँ बोधि ज्ञान लाभको रूपमा, अनि 2570औँ महापरिनिर्वाण दिवसको रूपमा चाहिँ हामीले त्रिसंयोगले युक्त भएको बुद्ध पूर्णिमा, वैशाख पूर्णिमा चाहिँ भव्य र सभ्यताका साथ मनाउँ। र पुनः एकपटक यहाँ तपाईँहरूले यो साप्ताहिक प्रोग्राममा आज तेस्रो दिनको जुन धर्मदेशनाको रूपमा चाहिँ मलाई आह्वान गरेर यी केही शब्द है भगवान् बुद्धको बाणी, फेरि भन्तेले आफूले भनेको होइन, मैले चाहिँ त्यही अध्ययन भगवान् बुद्धकै जुन उपदेश भएर आइराखेको कुराहरू छन् त्यो नै तपाईँहरूको माझ राख्ने जुन सुअवसर सुमौका मलाई दिनुभयो, त्यसको लागि पुनः एकपटक हाम्रो बुद्ध जयन्ती समारोह समिति, धर्मसङ्घ बुद्ध विहार सबैलाई जुन आयोजक प्रायोजक हुनुहुन्छ उहाँहरू सबैलाई हृदयदेखि नै साधुवाद व्यक्त गर्दै मेरो छोटो धर्मदेशना यही नै समापन गर्छु। भवतु सर्व मङ्गलम्।
साधु, साधु, साधु। हामीले बुद्ध धर्मप्रतिको ज्ञान अझ गहिरो र सशक्त रूपमा वृद्धि भई हाम्रो ज्ञान बढ्न पुगेको छ भन्ने मैले आशा लिएको छु। जुन कुरा हामीले आजको ब्यानरमा पनि हेर्न सक्छौँ। यसभन्दा अगाडि हामीले 2570औँ बुद्ध जयन्ती मात्र लेख्थ्यौँ भने अहिले हामीले 2650औँ बुद्ध जयन्ती, 2615औँ सम्बोधि लाभ दिवस र 2570औँ महापरिनिर्वाण दिवस, यो भन्ते दिवसहरूलाई नै हामीले ब्यानर अहिले बनाएका छौँ। र यस्तै गरी यस्तै धर्मदेशनाहरूबाट हामीले भविष्यमा पनि अब बुद्ध धर्मलाई अझै नजिक रूपमा, बृहत रूपमा बुझ्दै जानेछौँ। र आजको यो धर्मदेशनाको लागि म फेरि पनि धर्मशिला बुद्ध विहारका प्रमुख धर्मानुशासक पूजनीय भिक्षु धर्मज्योतिज्यूलाई हृदयदेखि साधुवाद दिँदै पुनः वन्दना गर्न चाहन्छु।